गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। गीतकार एवं साहित्यकार कोविद शरण उपाध्यायज्यूलाई लिएर जय गीत जय सङ्गीतको यो अभियान यहाँहरूको टेलिभिजन सेटमा नयाँ श्रृङ्खलासहित आइसक्यो। गीतकार एवं साहित्यकार कोविद शरण उपाध्यायको अबको परिचय सिनेमाको निर्माता पनि हुनुभएको छ। उहाँले पछिल्लो समय निर्माण गरेको चलचित्र, उहाँले प्रकाशनमा ल्याएका साहित्यिक कृति र नेपाली गीत सङ्गीतलाई धनी बनाउने क्रममा उहाँले प्रकाशन गरेका गीती सङ्ग्रहका बीचमा रहेर बसेर साहित्यकार एवं गीतकार कोविद शरण उपाध्यायलाई नजिकबाट आज हामी निहाल्नेछौँ। उहाँको जीवनमा गीत सङ्गीतले जय जय गरेको छ या छैन, यसको निष्कर्ष पनि आज हामी निकाल्नेछौँ। आउनुहोस्, कोविद शरणजीको आजको झन्कार सङ्गीत संवादको दैलो उघार्ने अनुमति चाहन्छु। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
कहिले आउनुभयो पोखराबाट?
म लगभग 4-5 महिनादेखि नै काठमाडौँमा छु।
हजुर।
एउटा सिनेमा सामाजिक शिक्षामूलक सन्देशमूलक चलचित्र निर्माणकै क्रममा 4-5 महिनादेखि काठमाडौँमा छु र अहिले चाहिँ त्यो उक्त चलचित्र नेपाल सरकार केन्द्रीय चलचित्र जाँच समितिबाट सेन्सर भएको छ र यसलाई चाहिँ उद्घाटन गर्ने तयारीमा लागिरहेको छु।
गीत गरिरहनु भएको थियो, एल्बमहरू पनि धेरै निकाल्नुभयो। नेपालका लब्ध प्रतिष्ठित गायक गायिकाहरूले हजुरका गीतहरू गाउनुभएको छ। कतिको सङ्ख्यामा निकाल्नुभयो त्यो अवधिको सरले?
51 सालदेखि नै मैले सुगम सङ्गीतको यात्रा पार गरेको हुँ। विशेष गरी रामकृष्ण ढकाल, एम बराल, देविका प्रधान, कुन्ती मुक्तान र नरेन्द्र प्यासीहरूले गाउनुभएको थियो र सङ्गीत भूपेन्द्र सिंह रायमाझीको थियो। गर्दै जाँदाखेरि पछिल्लो क्रममा फेरि कर्णदासहरूले गाउनुभयो, तिलक बम्बलहरूले परिवेश ब्यान्डमा गाउनुभयो। गर्दै जाँदा लगभग 14-15वटा एल्बमहरू पुगेछन् र साथीहरूको एल्बमहरूमा पनि गीत लेख्न थालेँ। गर्दै जाँदाखेरि मैले 68 सालमा एउटा घटना देखेँ, जुन घटनाले मलाई सुगम सङ्गीतमा यति चाहिँ नयाँ रूप दियो। निर्दोष महिलालाई धादिङको गजुरीभन्दा 3 किलोमिटर पश्चिमतिर एउटा महिलालाई अर्को महिलाहरू, आमा समूहहरू नै भनौँ, बोक्सीको आरोपमा लछार पछार पार्दै मलमूत्र खुवाउँदै गरेको दृश्य देखेँ। आफ्नै आँखा अगाडि सुन्दै आएको थिएँ हरेक अखबारमा, निर्दोष पुरुषहरूलाई बोक्सोको आरोपमा जलाइयो, निर्दोष पुरुष महिलालाई बोक्सीको आरोपमा कुटियो भन्ने हरेक राष्ट्रिय स्तरका टेलिभिजनहरूमा न्युज हेर्दै र पढ्दै पनि आएको थिएँ, तर प्रत्यक्ष देख्ने मौका पाएको थिइनँ र देखेँ मैले धादिङमा। त्यसपछि मैले सम्झिएँ, यी मेरी आमा भएको भए म के गर्थेँ, मेरो कुन दशा हुन्थ्यो भन्ने कुराले मलाई छोयो र म त्यहाँ गएर प्रतिवाद गर्न खोजेँ, तर त्यहाँ एक्लो बृहस्पति भएँ। र हाम्रो समाज 21औँ शताब्दी हो भन्छौँ, हाम्रो समाज धेरै पछाडि धकेलिएको पाएँ। त्यसपछि मैले मान्छे बोक्सी हुन्न कहिले भन्ने एउटा कविता सङ्ग्रह प्रकाशन गरेँ। त्यतिले मात्रै नपुगेर जनचेतनामूलक गीतहरू नै गाउन लगाएँ। त्यसमा चाहिँ अन्जु पन्त, स्वरूप राज, सत्यराज र प्रमोद खरेलहरूले गाउनुभएको छ र संजोगवश उहाँहरूले यो अभियानमा समर्थन गरिदिनु भयो र उहाँहरू भिडियोहरूमा पनि उहाँहरू आफ्नो गायिकाहरूको रूपबाट प्रस्तुत भइदिनु भयो र ती गीतहरू एनटिभीबाट, एनटिभी प्लसबाट बजेका छन्। त्यसैको श्रृङ्खलामा अहिले अग्निदहन चलचित्र मैले निर्माण गरेँ।
भनेपछि गीत मूलत फर्स्टमा कोविद शरण उपाध्यायज्यू एज अ गीतकार प्रोड्युसरका रूपमा गीत सङ्गीतमा लाग्नुभयो। 51 सालदेखि भनेपछि लगभग यत्रो यो 24 वर्ष होइन, लगभग 24 वर्षको अवधिमा 15-20वटा गीती सङ्ग्रहहरू प्रकाशनमा आए। कति कति खर्च गरियो ती गीती सङ्ग्रहमा?
सुरुमा त मलाई घर परिवारबाटै प्रेरणा मिलेको थियो, 1-1.5 लाख रुपियाँ खर्च भयो।
प्रेरणा मिल्यो नि, दाम त लगानी भयो नि त।
होइन, त्यो प्रेरणा भनेको नि आर्थिक प्रेरणा पनि भयो होइन, त्यो प्रेरणा नै आर्थिक प्रेरणा हो। त्यसपछिको गीतहरूमा मैले कुनै पनि गीतहरूमा मैले खर्च गर्नु परेन, चाहे रामकृष्ण के अरे कर्णदासले गाएका गीतहरू हुन्, चाहे विनोद बानियाले गाएका।
किन कसरी गर्नु पर्ने?
उहाँहरूले गीतकारकै रूपमै मलाई चाहिँ पछि तपाईँको सिर्जना राम्रो छ, तपाईँले लेखिदिनु पर्यो भन्नुभयो। अनि त्यसपछि कहीँ एकल गीतकारको रूपमा तपाईँ बस्दिनुहोस्, हामी लगानी गर्छौँ तपाईँको रचनामा भनेर पनि कैयौँ गायक गायिकाहरू आउनुभयो। र अहिले चाहिँ चलचित्रको हकमा चाहिँ
साँच्चै साँच्चै त्यति बेला गायक गायिकाहरूले गीतकारको गीतमा लगानी गरे त?
सुरुमा त म आफैले गरेँ, जहाँ कि देविका प्रधानले मलाई नवप्रतिभा भनेर चिनेको अवस्थामा अरूका गीत छोडेर, कालीप्रसाद रिजालका, रमण घिमिरेका गीतहरू छोडेर कोबी शरण उपाध्यायको गीत गाउनलाई त उहाँलाई बाध्यता थिएन।
हजुर।
मैले बरु के गर्न सक्थेँ भन्दा मैले लगानी गरेर देविका दिदीलाई, कुन्ती दिदीलाई गाउन लगाउन पर्थ्यो।
तर सङ्गीत बजारमा हामी गीतकार कोविद शरण उपाध्याय, हामी साहित्यकार र फिल्म निर्मातामा पछि आउँछौँ। गीतकारका रूपमा कोविद शरण उपाध्यायजीको जुन लगानी थियो, आर्थिक लगानी, प्रोड्युसरका हिसाबमा उहाँले आफ्ना गीतहरू जति प्रकाशन गर्नुभयो ती गीतमा सबै कोविद शरणजीको लगानी थियो र ती लगानीको प्रतिफल, ती लगानीको बेनिफिट या नोक्सानी केही कतै हिसाब किताब रह्यो भयो?
हजुर, होइन, यो हिसाब किताब त अरू अरू क्षेत्रमा हुन्छ, फेन्सी गरेको भए हुन्थ्यो होइन, जग्गा 8-10 लाख रुपियाँ हालेको भए त्यो जग्गा महँगिँदै जाँदा 40 लाखको हुन्छ। सङ्गीत भनेको नाफा घाटाको पेसा होइन, एउटा मनको सन्तोष हो। सङ्गीत एउटा चहराइरहेको बिरामीहरूको एउटा ओखती बन्न सक्छ, मलम बन्न सक्छ। सङ्गीत भनेको एउटा मनको सन्तोष हो। देवकोटाले पनि त्यत्रा कृतिहरू चाहिँ कमाउँला भनेर लेख्नुभएको होइन। त्यसरी नै सङ्गीतलाई बुझिदिन म अनुरोध गर्छु। म गीतकारको रूपमा स्थायी हुन पाएँ, गीतकारको रूपमा चिरपरिचित भएको छु, त्यसमा मलाई गर्व लाग्छ। यदि चाहिँ सङ्गीतलाई नै फाइदाको रूपमा, बिजनेस रूपको रूपमा जहाँसम्म लाग्छ कोही कसैले लगेको जस्तो पनि मान्दिनँ होइन। त्यही हिसाबले चाहिँ म चाहिँ अहिलेको वर्तमान
भनेपछि गीत सङ्गीतले आफूलाई समाजमा परिचय दिनलाई भूमिका खेल्यो।
कै
आफूले लेखेका गीत र सृजनाले आफूलाई आत्मसन्तुष्टि प्राप्त भयो, हैन? आफूले गरेको लगानीको प्रतिफल नाफा घाटा भन्दा पनि हैन मनको शान्ति गीत सङ्गीतले दियो, हैन?
हो, त्यही नै हो।
र नाफा घाटाका हिसाब गर्ने हो भने कुनै पेसा व्यवसाय गर्नु पर्यो, फेन्सी पसल खोल्नु पर्यो, जग्गामा लगानी गर्नु पर्यो। गीत सङ्गीतमा नाफा घाटा खोज्नु भएन, यो मन शान्तिका निमित्त मात्रै गरिन्छ।
अथवा हो
गीतकार कोविद शरण उपाध्यायजीको यो भर्सन हो।
हो
अब साहित्यकारमा आएँ म।
हजुर,
पोखरासम्मको यात्रामा हजुरले भेट्नुभयो कि धादिङमा बोक्सीको आरोपमा कुटिएको महिला, त्यहाँ आफ्नो मेरो आमा भएको भए के हुन्थ्यो होला भनेर तपाईँले सोच्नुभयो र तपाईँको हृदय त्यो बोक्सी प्रथाको विरुद्धमा गयो कि बोक्सी हुँदैन।
हो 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 हो।
त्यसैले तपाईँले कविता सङ्ग्रह प्रकाशन गर्नुभयो।
कविता सङ्ग्रह प्रकाशन गरेँ। राष्ट्रिय महिला आयोगमा यसको उद्घाटन राष्ट्रिय महिला आयोगका अध्यक्ष श्रीमती शेष चाँद ताराज्यूको हातबाट गरेँ। तर त्यहाँ वरिष्ठ साहित्यकार हुनुहुन्छ मोदनाथ प्रसिद्ध, उहाँले यो कविता सङ्ग्रह सबैको हात हातमा नजान सक्छ, तपाईँले राम्रो दर्शन दिनुभयो, यो यस्तो किसिमको बोक्सी हुँदैनन् भनेर अभियन्ताहरू छैनन् नेपालमा होइन, अरू अरू छन् सामाजिक अभियन्ताहरू, अरू अरू इस्युमा छन्, यो इस्युमा छैनन्। त्यही हिसाबले तपाईँले चाहिँ रेडियोबाट पनि हेर्न सुन्न मिल्ने, टेलिभिजनबाट पनि हेर्न मिल्ने, युट्युबमा राखे पनि हेर्न मिल्ने, त्यस्तो किसिमको माध्यम भनेको सङ्गीत हो। यो दर्शनलाई सङ्गीतको रूपबाट पनि रूपान्तरण गर्नुहोस्। किताब किन्नलाई 200 रुपियाँ लाग्छ भने होइन, रेडियोमा गीत बज्दाखेरि पैसा तिर्नु पर्दैन, नेपाल टेलिभिजनबाट गीत बज्दा पैसा तिर्नु पर्दैन भनेर मलाई मदनाथ प्रसिद्धले चाहिँ मलाई त्यो कुराले छोयो। त्यसपछि मैले गएर दिदीलाई भने, अन्जु दिदी, बिबीको सङ्गीत हो, रचना मेरो, हजुरले गाइदिनु पर्यो, यो सामाजिक अभियन्ता, त्यहीमाथि हजुर महिला भनेर भनेपछि सुरुमा दिदीले नै गाइदिनु भयो, बुनी दिदीले गरिदिएपछि अनि स्वरूपजी, सत्यजी, प्रमोदजी, त्यसपछि मैले एउटा गीत पनि तयार
भनेपछि त्यो बोक्सीको विषय जोडिएको कविता सङ्ग्रह आयो, त्यो सँगसँग जोडिएको गीति सङ्ग्रह आयो र त्यही बोक्सीसँग जोडिएर अहिले हजुरको सिनेमा आछ अग्निदहन, होइन?
त्यो गीती सङ्ग्रह आयो, अग्निदहन चलचित्र सिनेमा आएको छ, अग्निदहन चलचित्र आएको छ।
त्यति साह्रै बोक्सी कसरी लाग्यो गीतकार हाम्रो साहित्यकारज्यूलाई?
होइन, मैले के सोचेँ भने, मैले के भने, मैले त धादिङकी महिलालाई मैले बचाउन सकिनँ होइन भन्नाले त्यो त्यसमा चाहिँ उहाँहरूबाट त्यो आमा समूहहरूबाट छुटाएर लान सकिनँ, एक्लो बृहस्पति अँध्यारो हुन्छ, एक्लो हुन्छ भने जस्तै।
ए
अब मैले के भन्दा अब कैयौँ नारीहरूलाई बोक्सीको आरोपबाट जुन आरोप लगाइन्छ, कुट्ने पिट्ने मलमूत्र खुवाउने जिउँदै जलाउने, जुन ढेकनदेवी चौधरीलाई भयो, यो पुस माघतिर चाहिँ लक्ष्मी परियारलाई काभ्रेमा भयो होइन, हेटौँडामा 2 वर्ष अगाडि 86 वर्षको बुढालाई बोक्सो भनेर जलाइयो। अब यस्ता किसिमका संस्कारहरू रोकिनुपर्छ। हिजो लोग्ने एकादेशमा के थियो भने लोग्ने मर्दाखेरि महिलाहरूलाई जिउँदै जल्नुपर्ने एउटा सती प्रथा थियो। आखिर व्यक्तिले पहल गरे
भनेपछि बोक्सी आरोपको विषयको चाहिँ विरुद्धको एउटा सामाजिक अभियान हो यो, र यसको अभियन्ताका रूपमा हामीले साहित्यकार गीतकार कोविद शरण उपाध्यायलाई पछिल्लो समय पाइरहेछौँ।
अभियान, हजुर सामाजिक
सिनेमा बनाउँदै हुनुहुन्छ, कहाँबाट आयो पैसा?
हो। सिनेमा यस्तो सर, यसमा यो सामाजिक अभियान भएको नाताले पोखरा लेखनाथ महानगरपालिका यसमा निर्माण सहयोगीको रूपमा बस्नुभएको छ। त्यसै गरी जिल्ला समन्वय समिति कास्की यसमा निर्माण सहयोगीको रूपमा बस्नुभएको छ। केही गैर सरकारी महासङ्घ एनजिओहरू उहाँहरू यसमा चाहिँ सहयोगी संस्थाहरूमा बस्नुभएको छ। केही नेपाल सरकारले यसलाई अनुदान दिएको छ र फेरि आगामी सालको बजेटमा पनि पारिदिनु भएको छ, जस्तै विशेष गरी महिला बालबालिका मन्त्रालय, संस्कृति मन्त्रालय, सञ्चार मन्त्रालयहरूले। अनि अरू पैसा चाहिँ नपुगेको पैसा यो मान्छे बोक्सी हुन कहिले लाई नेपाल अधिराज्यभरि नै जानलाई संस्थागत रूपमा जान सजिलो हुन्छ भनेपछि मेरै अध्यक्षतामा 51 सदस्यीय एउटा केन्द्रीय कमिटी छ र त्यसमा चाहिँ हामीले चाहिँ संस्थाको बैठकबाट नपुग अपुग पैसाहरू हामी ऋण खोज्न सक्छौँ नि संस्थाले, भोलि कहीँबाट आयो भने
भनेपछि पोखरामा भएको तपाईँको थाक थलोबाट कुनै जग्गा बिक्री गरेर लगानी गर्नु भएको छैन यसमा?
होइन, त्यो छैन सर, त्यो छैन। यसमा संरक्षक श्री भुवनेश्वर शर्मा पौडेल र मोहनराज पौडेल जुन संस्थाको संरक्षकहरू हुनुहुन्छ, उहाँहरूले पुरै लगानी उहाँहरूले गर्नुभएको छ।
ए
उहाँहरूलाई निर्माता भनेर उहाँहरूको नाम चाहिँ राखिँदैन।
भनेपछि यो बोक्सी आरोप विरुद्धको एउटा सामाजिक अभियान अन्तर्गत बनेको यो, र यो कति मैले सुनेको तपाईँको यो सबै ठाउँबाट यसको ऊ पनि पास पनि भइसक्यो, सबैले सिनेमा पनि हेरिसक्नुभयो होइन?
हो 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 हो
र सिनेमा काटछाट हुँदाखेरि अलिक छोटो बनाएको छ त्यस्तो सुनिन्छ, हो सत्य हो यो?
हो होइन, 1 घन्टा 53 मिनटको छ यो चलचित्र। चलचित्र जाँच समितिले दुईवटा दृश्य, यो गुमुत खुवाइदिए भन्नेको लागि यो त्यो खुवाइदिए मात्र राख्नुहोस्, गुमुत नभनिदिनुहोस् र आची खुवाएको जुन दृश्य छ त्यसलाई ब्लर गरिदिनुहोस्, त्यो कलरिङ गरेर त्यो कलरिस्टले जान्दछ, ब्लर गरिदिनुहोस्, यो ठिक छ भनेर गरेपछि सञ्चार मन्त्रालयको टिमले हेर्नुभयो। अनि त्यसपछि महिला तथा बालबालिका समाज कल्याण मन्त्रालयले हेर्नुभयो र उहाँले चाहिँ उद्घाटनका लागि सम्मानीय राष्ट्रपति विद्या भण्डारीको नाममा उहाँले परिपत्र गर्नुभएको छ।
हजुरले च्यारिटी मात्रै गर्नुहुन्छ कि यसलाई उ गर्नुहुन्छ?
यसलाई नेपाल अधिराज्यभरिका मुख्य मुख्य सहरहरूमा यसलाई च्यारिटी गर्छौँ, त्यसपछि यसलाई फिल्म हलमा आउँछ।
हजुर।
र यो चलचित्र व्यक्ति विशेषको जस्तो कुनै व्यक्ति विशेषको हुन्छ नि अन्य चलचित्रहरू जस्तो छक्का पन्जा हेरौँ, किस्मत टु, छविराज ओझा, दिपाश्रीको छक्का पन्जा भने जस्तै यो चाहिँ एउटा चाहिँ व्यक्ति विशेषको हुँदैन, यो चाहिँ एउटा अभियानको चलचित्र संस्थाले ऋण खोजेर बनाएको चलचित्र।
हुँदैन समय। यो तपाईँको धेरै राम्रो काम, कोविद शरण उपाध्यायजीको धेरै राम्रो काम यो कामको एकदम हामी सराहना गर्छौँ। र म हजुरको कहाँनिर जोडिरहेको छु संवादमा भने म लगानीमा जोडिरहेको छु।
हजुर,
साहित्यकारज्यूले भन्नुहुन्छ कि लगानी गीत सङ्गीतमा गरेको लगानीको प्रतिफल खोज्नुहुन्न, त्यो जग्गाको व्यापार होइन, होइन, भौतिक बिक्रीको कुरा होइन त्यो, या फेन्सी पसलको कपडा बेचे जस्तो त्यो होइन, त्यसले मनमा शान्ति दिन्छ, त्यसकारण लगानीको प्रतिफल खोज्नुहुन्न।
हो हो हो।
तिनै लगानीको प्रतिफल नखोज्नेहरूको लगानी हो त यो अहिलेको तपाईँको यो अग्निदहन चलचित्रमा?
अग्निदहन चलचित्रमा जुन व्यक्ति जुन छ, मैले साधुवाद गर्नै पर्छ, हजुरले मेरो नाममा ताली पिट्नुभयो, जसले बोक्सी प्रथा उन्मूलनको अभियान नेपालमा कसैले गरेको हजुरले पाउनुहुन्थेन।
हजुर।
यस्ता किसिमका गीतहरू, कविताहरू र चलचित्र यो सबै सब्जेक्टमा बनेका छन्, डकुमेन्ट्री बनाए होलान्, तर बोक्सी नै हुँदैन है। शरीरमा देखिएका निलडामहरू बोक्सा र बोक्सीले टोकेर होइन। नारीहरू जति काम छन् यी विविध आफ्नै रोगका कारणले काम्ने हुन्, नारी कामेका बोक्सी भएर होइनन्,
नर पनि कामेका बोक्सी भएर होइन, पुरुष पनि बोक्सो भन्छन् नि।
होइन होइन है भएर होइन। यी विभिन्न कुराको लजिक अग्निदहनले दिएको छ। यसमा मेरो पिताश्री भुवनेश्वर शर्मा पौडेल र दाजु मोहनराज पौडेल यसमा चाहिँ दिनरात चाहिँ यसमा चाहिँ आर्थिक लगानीमा जुट्नुभयो। त्यसै गरी निर्देशक घनश्याम लामिछानेले राम्रो गर्नुभएको छ। कलाकारको हिसाबले
भनेपछि पिताजीको यसमा धेरै ठुलो माया प्रेम छ।
होइन, मलाई माया प्रेम छ। यो अभियान भोलि सफल भयो भने मेरो छोरो चाहिँ दोस्रो चन्द्र शमशेर बन्छ कि भन्ने किसिमको गर्व मेरो पिताश्रीलाई छ।
हजुर हजुर। बुवालाई छ। बुवालाई अहिले हामीले यो झन्कार सङ्गीत संवादको यो बसाइमा टेलिभिजन हेर्दै हुनुहुन्छ बुवालाई भने बुवालाई हामी हार्दिक नमन व्यक्त गर्छौँ। र साहित्यकार गीतकार कोविद शरण उपाध्यायज्यूको बोक्सी प्रथा विरुद्धको यो सामाजिक जुन अभियान छ, यो अभियानले चाहिँ पूर्णता पाओस् र नेपालमा यो प्रथा र यो जुन प्रचलन छ यसको चाहिँ चाँडोभन्दा चाँडो अन्त्य होस् र तपाईँले समाजका निमित्त गरेको यो शालीन सभ्य र मेहनत गरेको लगानी गरेको यो विषय जसले तपाईँको समाजलाई सभ्य बनाउनका निमित्त धेरै ठुलो भूमिका खेलेको छ, यो तपाईँको भूमिका भोलिका दिनमा नेपाल राष्ट्रले गर्व गर्ने विषय बनोस् र नेपालको राष्ट्रको तर्फबाट तपाईँलाई सम्मान समेत प्राप्त होस्, त्यो हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ। र व्यक्तिगत रूपमा र कार्यक्रम झन्कार सङ्गीत संवादका तर्फबाट तपाईँको यो अभियानप्रति हार्दिक सराहना व्यक्त गर्छौँ। तपाईँको पूर्ण चलचित्रको पूर्ण सफलताको शुभकामनासहित यो जुन सामाजिक अभियान तपाईँको बोक्सी प्रथा विरुद्धको छ यो चाहिँ धेरै अगाडि बढोस् र यो वास्तविक रूपमै यसको छिनोफानो तपाईँकै पहल कदमीमा भओस्। तपाईँलाई धेरै धेरै शुभकामना।
होइन, मलाई पनि यो चर्चित कार्यक्रम झन्कार सङ्गीत संवादमा बोलाएर बोक्सी प्रथा उन्मूलनको अभियन्ता अथवा यो यसको चाहिँ अध्यक्षलाई दुई चार शब्द राख्न मौका दिनुभएकोमा यहाँको परिवारलाई चाहिँ धेरै धेरै साधुवाद प्रकट गर्न चाहन्छु। अग्निदहन चलचित्र छिटोभन्दा छिटो तपाईँहरूले हेर्न पाउनुहुनेछ। यो बोक्सी प्रथा उन्मूलनको एउटा मिसनको लागि बनाइएको चलचित्र हो। त्यही हिसाबले चाहिँ यो अग्निदहन चलचित्र हेरेर मलाई यसका चाहिँ कमी कमजोरीहरू औल्याइदिएर मलाई चाहिँ प्रेरणा दिनुभयो भने यो अग्निदहन चलचित्र मेरो पहिलो सुरुवात हो, इन्डिङ होइन। यो चलचित्रको कारणले अझ मलाई थप प्रेरणा चाहिँ तपाईँहरूले दिनुहुनेछ भन्ने कुरा आशा राख्दै यहाँसम्म बोलाइदिनु भएकोमा सुभाष सर प्लस यो झन्कार सङ्गीत संवादलाई धेरै धेरै चाहिँ आभार प्रकट गर्न चाहन्छु।
Thank you Kovind sir. यो हजुरलाई हाम्रो तर्फबाट उपहार। मैले हजुरलाई चिनेको, हाम्रो सङ्गत भएको, हाम्रो दाजुभाइको सम्बन्ध भएको त धेरै वर्ष भयो, केही उपहार दिन पाएको थिइनँ। तपाईँको यो सामाजिक कामको लागि यहाँसम्म बोलाउने जुन अवसर मैले प्राप्त गरेँ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भयो र एउटा उपहार पनि यहाँलाई दिन पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हरि भाइ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। चराचर जगतमा रहेका सम्पूर्ण प्राणी जगतहरूको जय होस्। नेपाली गीत सङ्गीत कर्मसँग जोडिएका सबै पक्षहरूको जय जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।